नमस्कार सम्पूर्ण मेरा फेसबुक साथीहरूलाई, जसले यो लाइभ हेरिराख्नु भएको छ सबैजनालाई नमस्कार भन्न चाहन्छु। फेरि पनि तपाईँको माझमा म आज लाइभ आएको छु। भर्खरै एउटा गीत रेकर्डिङ भएको छ हाम्रो विशेष डिजिटल रेकर्डिङ स्टुडियोमा, जयसेराका रानी बन भन्ने बोलको गीत रेकर्डिङ भएको छ। गन्यापधुरा गाउँपालिका 5 रेल गाउँमा जन्मनुभएका नवगायक हरेन्द्र नेपाली र जयसेरामा जन्मनुभएका सर्जक विष्णु नेपालीको यो संयुक्त प्रस्तुति हो। यसमा चाहिँ शब्द सिर्जना गर्नुभएको छ विष्णु नेपालीले भनेपछि यो गीतमा चाहिँ विष्णु नेपालीले शब्द बनाउनुभएको छ। त्यसै गरी हाम्रो लय र सङ्गीतमा हुनुहुन्छ हाम्रा चर्चित गायक हाम्रा यज्ञराज भट्ट दाजु। त्यसै गरी स्वर पनि हरेन्द्र नेपाली भाइले गाउनु भएको छ, निकै मिठो गाउनु भएको छ। यसमा धेरै सम्झनामा पनि धेरै हुनुहुन्छ, विशेष सम्झनामा पनि हुनुहुन्छ, सहयोगीहरू पनि धेरै हुनुहुन्छ। यसमा चाहिँ विशेष सम्झनामा खेम नेपाली हुनुहुन्छ, निर्मला नेपाली हुनुहुन्छ, सहयोगी दाजु ढाँट नेपाली हुनुहुन्छ, सहयोगी भाइ धनी नेपाली हुनुहुन्छ, सहयोगी चन्द्र नेपाली, सहयोगी मिनबहादुर धानुक, सहयोगीमा फेरि कुमारी धानुक पनि हुनुहुन्छ, सहयोगीमा शेरबहादुर नेपाली, सुरेश नेपाली, प्रकाश नागरी, पदम दमाई पनि हुनुहुन्छ। यसमा सहयोगी पदम दमाई भाइको पनि मैले एउटा गीत गाएको छु। अब अर्को गीत पनि गाउँदैछु भुवन दाहाल र मेरो आवाजमा पिर्ता रहेकै सास समुद्र पारी गीत गाएको छु र उहाँको पहिलो गीत पनि गाएको छु काफल खानी रहरै। अब केही दिनपछि भिडियो सहित तपाईँको माझमा आउनेछ। भिडियोमा चाहिँ अलिकति आफैले अभिनय गर्ने कोसिस गरेको छु, कस्तो लाग्छ हेरिदिनु होला भन्न चाहन्छु। तपाईँको माझमा यो गीत हामी राख्छौँ। यो यज्ञराज भट्ट फिल्म्स प्रणालीबाट केही दिनपछि आउँदैछ, कस्तो लाग्छ सुनिदिनु होला भन्न चाहन्छु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, भुल्न सक्दिनँ तिमीलाई, नमस्ते दिन्छु भन्नुभएको छ। नमस्ते। रञ्जित खकुन्डाले सो नाइस सङ भन्नुभएको छ। तपाईँले सुनि नै हाल्नुभयो, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अहिले यहाँनिर हाम्रा दलसिंह रोकाए दाई पनि हुनुहुन्छ, उहाँले पनि मलाई एउटा गीत गाउने अवसर दिनुभएको छ। केही दिनपछि आउँछ कर्णाली प्रदेशको बारेमा, कर्णाली प्रदेश मेरो भन्ने निकै राम्रो गीत, हाम्रो क्षेत्रलाई चाहिँ एकदमै उहाँले चाहिँ त्यहाँको सबै कुरालाई माथि चिनाउने कोसिस गर्नुभएको छ। थुप्रै ठाउँ हाम्रो पर्यटकीय स्थलदेखि लिएर त्यहाँको धर्म संस्कृति सबै कुरालाई चाहिँ गीत मार्फत उहाँले बनाउनु भएको छ। निकै मिठो गीत उहाँको पनि गाएको छु, उहाँ पनि हुनुहुन्छ। तपाईँले सुनि नै हाल्नुभयो, कस्तो लाग्छ? थुप्रै साथीहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँको प्रतिक्रिया अहिले पढ्न नभ्याएकोमा एकदमै क्षमा प्रार्थी छु। दाई केही भन्नुहुन्छ, गीत कस्तो लाग्यो?
यो सुदूरपश्चिमकी चर्चित गायिका गौरी भट्ट बहिनीले एकदमै मार्मिक मिठो गीत गाउनुभएको छ। यो गीतलाई यसरी नै माया गरिदिनु होला, सुनिदिनु होला, अझै गीत गाउने मौका दिनु होला हजुरहरूले भन्न चाहन्छु। यसरी नै गौरी भट्टलाई अझै पनि उचाइमा राखिदिनु होला। हजुरकै बहिनी, हजुरकै चेलीबेटी हुनुहुन्छ, देउडा गीतको प्रतिभा हुनुहुन्छ।
चर्चित गायिका हुनुहुन्छ, यति नै भन्न चाहन्छु।